यो सरकार बनेको 15 महिनाभन्दा केही बढी समय हामीले व्यतीत गरेका छौँ। यो सरकार बन्नुको पृष्ठभूमि नै बडा एउटा रमाइलो खालको पृष्ठभूमि छ। पहिलो कुरा त नेपालमा दुईवटा ठुला कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउँछन् अथवा आउँदैनन् भन्ने एउटा चाहिँ दुविधायुक्त मनस्थितिमा नेपाली समाज थियो। लामो समयदेखि कम्युनिस्टहरू मिल्नुपर्छ भन्ने जनमत त थियो, मनोभावना त थियो, तर हामी मिलिरहेका थिएनौँ। र पछिल्लो कालमै भन्नुहुन्छ भने पनि केपी ओलीको अघिल्लो पटकको सरकारमा हामी दुईवटा पार्टीसँगै थियौँ, तर केही असमझदारीले गर्दा तत्कालीन माओवादीले सरकार छोड्यो। कमरेड प्रचण्ड स्वयं प्रधानमन्त्री हुनुभयो त्यसपछि नेपाली कङ्ग्रेससँग मिलेर। त्यस्तो अवस्थामा स्वाभाविक हिसाबले दुईटा पार्टीको बिचमा तिक्तता थियो, व्यवहारमा तिक्तता थियो, अरू कतिपय कुरामा तिक्तता थियो, उठबस नै बन्द भएको अवस्था थियो। त्यस्तो अवस्थामा पनि हामीले पार्टीभित्र र बाहिरबाट निरन्तर फेरि पनि माओवादीसँगै सहकार्य गरेर जानुपर्छ भन्ने दृष्टिकोण कायम राख्यौँ, अगाडि बढ्यौँ। त्यस्तो अवस्थामा देशका धेरै ठाउँमा माओवादी र नेपाली कङ्ग्रेस मिलेर स्थानीय चुनाव लडिरहनु भएको थियो। त्यो स्थितिमा पनि फेरि परिस्थितिलाई फर्काएर हामीले चाहिँ स्थानीय चुनावको लगत्तै भएको आम चुनावमा नेकपा माओवादी र तत्कालीन एमालेको बिचमा सहकार्य गऱ्यौँ। त्यसले एउटा राम्रो परिणाम दियो, दुई तिहाईको सरकार बन्यो। जुन कुरा कतिपय खास गरी नेपाली कङ्ग्रेस लगायतका कतिपय राजनीतिक शक्ति, बुद्धिजीवीहरू, देश विदेशका चाहिँ नेपालको चुनावको बारेमा अनुमान गर्ने शक्तिहरूलाई यो कुराको अनुमानै भएन कि हामी यसरी जान्छौँ भन्ने। त्यो कारणले नै यो अलिकति आश्चर्यजनक पनि लाग्यो मानिसलाई, तर हामी सही बाटोमा आएको थियौँ। त्यसैले एउटा ठुलो जनताको चाहनाबाट दुईटा पार्टीको बिचमा सहकार्य गर्दै आएको हुनाले यो सरकारप्रति जबरजस्त एउटा अपेक्षा हुनु अस्वाभाविक थिएन। त्यसमा पनि हाम्रो पार्टीले र चुनावको बेलाको क्याम्पेनको हिसाबले अबको भावी प्रधानमन्त्रीको रूपमा केपी ओली हो भनेर बुझिरहँदाखेरि उहाँले सिङ्गो पार्टीको लिडरसिपले जनताको आकाङ्क्षालाई, चाहनालाई हामीले माथि उठायौँ। चुनावको बेला त्यो स्वाभाविक हुन्थ्यो, हामी अगाडि आयौँ। र यो गएको वर्ष हेर्दाखेरि हाम्रा बारेमा जे समीक्षाहरू मिडियामा आइरहेको छ त्यसलाई मैले सकारात्मक रूपमा लिन्छु, तर मिडियाहरूको कोण चाहिँ त्यति वस्तुवादी छ जस्तो मलाई लाग्दैन। मिडियाहरूले गरेको टिप्पणी त अरूको टिप्पणीको किन त्यस्तो लाग्छ मलाई भने, जस्तो हाम्रा बाध्यता के थिए भन्ने कुरा चाहिँ उहाँहरूले बुझिदिनु भएन। यो गएको साल हाम्रो बाध्यता केही थिए, जस्तो सङ्घीयताको पहिलो अभ्यास हामी गर्दैथ्यौँ। निर्वाचनपछि, संविधान निर्माणपछि हामी थियौँ र तीन तहको निर्वाचन भर्खर सम्पन्न भएको थियो, त्यसलाई व्यवस्थापन गर्नु थियो। 40,000 राजनीतिक कार्यकर्ताहरू चुनाव मार्फत आएका थिए, त्यसको व्यवस्थापन चान्चुने कुरा थिएन। व्यवस्थापन भन्नाले संरचनागत व्यवस्थापन, कानुनी व्यवस्थापन, अरू थुप्रै व्यवस्थापनका पक्ष हुन्छन्, त्यो हामीले गर्नुपर्ने थियो। त्यसो हुँदा गएको एक वर्ष लगभग हामीले त्यसैमा समय व्यतीत गऱ्यौँ, त्यो पहिलो प्राथमिकता थियो। दोस्रो, कानुनी हिसाबले हामीले मौलिक हकहरूको कानुन बनाउनु त छँदै थियो, संविधानसँग बाजिएका झन्डै 150वटा जति कानुनहरूलाई संशोधन पनि गर्नु थियो। सरकारको ध्यान अवश्य पनि, किनभने हामीलाई त संविधानमै लेखिएको थियो यति महिनाभित्र यति वर्षभित्र यी कानुनहरू अपडेट गर भनेको थियो, हामी त्यतातिर लाग्यौँ। वित्तीय बाँडफाँड, प्राकृतिक स्रोतको बाँडफाँड लगायतका विषयमा विगतमा हाम्रो एउटा केन्द्रीकृत मानसिकताबाट यी सबै काम हुन्थे, किनभने सेन्ट्रल बजेटले नै सबैलाई गाइड गर्थ्यो। त यसपटक सेन्ट्रल बजेटले मात्रै सबैलाई गाइड गर्दैन थियो, प्रदेशको अलग बजेट हुन्थ्यो, स्थानीय सरकारको अलग बजेट हुन्थ्यो। त्यसो हुँदा हाम्रो साधन स्रोत यो स्थितिलाई बाँडफाँड कसरी गर्ने, वित्तीय बाँडफाँड कसरी गर्ने भन्ने कुरामा पनि हामी एउटा नौलो अनुभवमा थियौँ। यी कतिपय कारणले गएको वर्षमा मानिसहरूले पहिल्यै सालमा यो नेकपाको प्लेन चाहिँ धेरै माथि उडिहाल्छ है, यसले चाहिँ जति माथि 38,000 फिटमा जानुपर्ने हो पहिल्यै सालमा गइहाल्छ भन्ने ठाने, त्यो स्वाभाविक हुँदैन थियो। हामीले पहिलो साल यो ढङ्गले व्यवस्थापनमा लाग्यौँ। अब यो साल चाहिँ हामी जुन ढङ्गले आएका छौँ नीति कार्यक्रम र बजेट मार्फत तपाईँले हेर्नुहुन्छ भने अरू कतिपय कुरामा सरकारको आलोचना छ।
मिडियाबाट समर्थनको अपेक्षा पनि हामी धेरै गर्दैनौँ, किन मिडिया हरदम क्रिटिकलै हुनुपर्छ, उसले आलोचना नै गर्नुपर्छ, सरकारको समर्थन गर्नु मात्रै उसको काम होइन। तर आलोचना गर्दाखेरि, टिप्पणीहरू गर्दाखेरि जसमाथि आलोचना र टिप्पणी गरिँदैछ उसको वस्तुगत अवस्था के छ, उसका लिमिटेसनहरू के छन् त भन्ने कुरा त बुझ्नु पऱ्यो नि, होइन? मेरो बारेमा होला पर्सनली मलाई त राम्रो मान्छन् मान्छेहरूले, यसले केही गरे हुन्थ्यो भन्ने अपेक्षा हुन्छ, तर म माथि अपेक्षा गरिरहँदाखेरि मेरो लिमिटेसनहरू, मेरो बाध्यताहरू के छ भनेर बुझेन भने एक किसिमको काल्पनिक अपेक्षाहरू मात्रै प्रकट हुन्छन्। ती काल्पनिक अपेक्षाहरूले भोलि एउटा वास्तविक जगमा त्यो टेकेन भने मान्छेमा ठुलो वितृष्णा पैदा हुन्छ। त्यसैले मैले भने पहिलो सालको केपी ओली सरकारको जुन एउटा लिमिटेसनहरू थिए, जुन एउटा चाहिँ परिबन्धहरू थिए, ती कुरालाई सही ढङ्गले बुझेर सरकारको आलोचना गर्नुपर्छ। मैले त्यो भनेको हो। आलोचनाबाट हामी भाग्ने कुरा अथवा त्यसलाई हामी गलत ढङ्गले बुझ्ने कुरा हामी गर्दैनौँ। जनताका गुनासाहरू, जनताका टिप्पणीहरू ती सबै मिडिया मार्फत नै यो एउटा चाहिँ लोकतान्त्रिक समाजमा मिडिया मार्फत नै सरकार समक्ष आउने हुन्, त्यो माध्यम हो, मिडिया माध्यम हो। त्यसै कारणले त्यसलाई हामी स्वागत नै गर्छौँ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर हामीले जुन घोषणापत्र बोकेका छौँ त्यो घोषणापत्र एक वर्षको घोषणापत्र त होइन नि, त्यो 5 वर्षको घोषणापत्र हो। 5 वर्ष मात्रै होइन कि त्यो 50 वर्षको घोषणापत्र हो। एक्ज्याक्टली भन्नुहुन्छ 50 वर्षको लक्ष्य उद्देश्यसहित हामी चुनावमा लडिरहेका छौँ, होइन? 25 वर्षपछि हामी प्रति व्यक्ति आय चाहिँ कमसेकम पनि $10,000 बनाउँछौँ भनेको अर्को 5 वर्षपछि बनाउँछौँ भने होइन नि, 25 वर्षको लक्ष्यसहित हामी आएका छौँ। त्यसो भएको हुनाले मैले भने कि अब यो साल चाहिँ जस्तो नीति कार्यक्रम र बजेट आयो, सबै प्रदेशको पनि आयो, एकाध शीर्षकमा बाहेक मिडियामा नीति कार्यक्रम र बजेटको ठुलो विरोध छैन, होइन? मिडियाले त्यसलाई सपोर्टै गरेको छ। जस्तो एक दुईवटा प्रोग्राममा उहाँहरूको विरोध छ, त्यसलाई नबुझेर पनि हुनसक्छ, हामीले बुझाउन नसकेर पनि हुनसक्छ। जस्तो स्थानीय पूर्वाधार विकास कार्यक्रम, होइन, जसलाई सांसद विकास कोष भनियो, त्यो होइन, तर त्यसो भनेरै बुझाइ प्रचार गरेको छ। यस्ता केही कुरामा मिडियाको टिप्पणी मैले देख्छु नीति कार्यक्रम र बजेटको सन्दर्भमा, अरू विषयमा त टिप्पणी छैन। भनेको मतलब यो सालको नीति कार्यक्रम र बजेट विगतको भन्दा तुलनात्मक हिसाबले सही छ, ठिक छ, किनभने यसले दुईवटा बाटो समात्यो। एउटा यसले पूर्वाधारको विकासमा अब फोकस गर्दै ल्यायो। हिजो हामीले धेरै ठाउँमा पूर्वाधारमा भनेर चाहिँ धेरै शीर्षकमा बजेट खर्च गर्दै आयौँ। अब यसले चाहिँ नि केन्द्रबाट गर्ने, प्रदेशबाट गर्ने, स्थानीय तहबाट गर्ने भनेर छुट्याएर केन्द्रबाट राष्ट्रिय गौरवका आयोजनामा रकम विनियोजन गर्दै त्यसलाई सम्पन्न गर्ने भन्यो। जस्तो हामीले नीति कार्यक्रम र बजेटमा भन्यौँ, आउने साल केही ठुला पूर्वाधार हामी कम्प्लिट गर्ने, यो अब आउने वर्ष जस्तो दुईवटा इन्टरनेसनल एयरपोर्ट जो पाइपलाइनमा छन्, निर्माण कार्यको हिसाबले झन्डै 80% भन्दा माथि पुगिसकेका छन्, त्यसलाई जुनसुकै कस्टमा पनि मेलम्ची जस्तो हुन नदिने, दुईटा एयरपोर्ट भनेको समयमा कम्प्लिट गर्ने जुनसुकै शर्तमा पनि, त्यसमा पैसाको खाँचो हुन नदिने, अरू चाहिँ व्यवस्थापनको हिसाबले कमजोरी हुन नदिने। र आउने साल हामी भिजिट नेपाल वर्ष पनि मनाउँदैछौँ 2020, त्यसो हुँदा हामीलाई एयरपोर्टको आवश्यकता छ, दुईटा एयरपोर्ट हामी कम्प्लिट गर्छौँ, त्यसको निम्ति पर्याप्त बजेट पनि हामी छुट्याएका छौँ। यो हुलाकी राजमार्ग झन्डै 18-20 वर्षदेखि लड्किरहेको छ, होइन, लड्क्या लड्कै छ, यसलाई एउटा राजनीतिक मुद्दा पनि बनाइदिए आयो। हामीले भन्यौँ यसपटक अब आउने साल हुलाकी राजमार्ग पनि हामी लगभग कम्प्लिट गर्छौँ, पूर्व पश्चिम हुलाकी राजमार्ग। त्यसले तराईको विशेष गरी दक्षिण सीमासँग जोडिएको नेपालको तराई भूभागको जनजीवनलाई, त्यसको आर्थिक पक्षलाई एउटा धेरै माथि उठाउने हामी अपेक्षा गर्छौँ, त्यो हामी कम्प्लिट गर्छौँ भनेका छौँ। अर्को हामीले पूर्व पश्चिम मध्य पहाडी पुष्पलाल राजमार्ग, त्यसलाई आउने साल हामी कम्प्लिट गर्छौँ भनेका छौँ। जस्तो त्यसको पनि झन्डै 80% भन्दा ज्यादा काम भइसकेको छ र नेपालको आफ्नो लगानीमा, आफ्नो इन्जिनियरिङमा, आफ्नो टेक्नोलोजीमा, आफ्नो जनशक्तिमा भएको काम हो यो। धेरै राम्रो काम भएको छ यो मध्य पहाडी हाइवेको। त्यो आउने वर्ष हामी पुरा गर्छौँ भनेका छौँ, तर सम्पन्न हुन्छ नै। पूर्व पश्चिम हाइवेलाई एक्सपान्सन गर्ने कुरा हामीले गरेका छौँ। अनि उत्तर दक्षिणको सन्दर्भमा दुईटा नाका जेनेतेने चलेका छन्, यसलाई चाहिँ सुधार गर्ने कुरा हामीले गरेका छौँ। र आउने वर्ष कमसेकम पनि अरू तिनवटा नाकाको निम्ति हामी सम्भाव्यता नजिक पुग्छौँ। त्यो भनेको ओलाङचुङ्गोला, किमाथान्का र कोरला, यी तिनवटा नाका हामी उत्तर दक्षिणको हिसाबले छिटै सम्पन्न गर्ने गरी जान्छौँ। यी काम सम्पन्न गर्दा मेरो विचारमा नेपालमा एउटा ठुलो पुँजी परिचालन हुन्छ, पुँजी निर्माण हुन्छ, रोजगारीहरू निर्माण हुन्छन्, मुलुकको अर्थतन्त्रले धेरै हिसाबले त्यो चाहिँ माथि उठ्न सक्छ भन्ने हाम्रो विश्वास छ। आउने साल हामी यो परिणाम दिन्छौँ। सामाजिक सुधारको हामी कम्युनिस्ट भएको हुनाले स्वाभाविक हिसाबले हाम्रो चासो चाहिँ सामाजिक न्यायमा हुन्छ। बजेट बनाउँदा, नीति बनाउँदा हामीले त्यो कुरामा ध्यान दिन्छौँ। त्यसो हुँदा अघिल्लो साल हामीले ज्येष्ठ नागरिक भत्ता बढाउन सक्ने अवस्था थिएन, चुनावको कारणले धेरै खर्च हाम्रो त्यसमा गएको थियो र मानिसहरूले हामीलाई आलोचना पनि गरे, 5000 पुर्याउँछौँ भनेको थियो, खै देऊ त भन्ने पनि भनेको थिए। तर यो साल अब क्रमशः हामी चाहिँ यो ज्येष्ठ नागरिक लगायत राज्यले दिने सेवा सुविधाहरू पनि थप्दै जान्छौँ। त्यो जुन वर्गलाई दिनुपर्ने हो, समुदायलाई दिनुपर्ने हो भनेका छौँ त ज्येष्ठ नागरिक लगायतको भत्तामा वृद्धि गरेका छौँ। यसले सरकारको सामाजिक दायित्व, सामाजिक न्यायप्रतिको जिम्मेवारीलाई पनि प्रकट गरेको छ। भनेपछि मलाई के विश्वास छ भने आज सरकार जुन आलोचनाको घेरामा छ, आउने एक वर्ष पछाडि आलोचनाको यो ग्राफ घट्छ भन्ने मलाई त्यसमा विश्वास छ। कतिपय मुद्दाहरू वर्तमान सरकारले अघिल्लो सरकारहरूको उत्तरदानको रूपमा प्राप्त गरेको छ। जति पनि तपाईँले मुद्दाहरू उठाउनुभयो, यो नयाँ सरकार बनेपछि थपिएका मुद्दा होइनन्, यी पहिलेदेखिका लगातारका मुद्दाहरू हुन्। मान्छेको अपेक्षा थियो कि यो सरकारले यसलाई टुङ्ग्याओस् भन्ने अपेक्षा थियो नि त, त्यो टुङ्गिने क्रममा पनि छ। जस्तो बालुवाटारमा त्यो कुरा उठिसकेपछि, हाम्रै पार्टीका नेताहरू पनि जोडिसकेपछि मान्छेले कतिपयले ठाने अब नेकपाकै नेताहरू जोडिया छन्, यो छानबिनै हुँदैन भन्ने पनि ठानेका थिए। तर नेपाल सरकारले त्यसलाई छानबिन गर्ने मात्रै होइन कि बालुवाटार मात्रै होइन, देशभरका सार्वजनिक जग्गाहरू कहाँ कहाँ हिनामिना भएका छन् त्यसको रेकर्ड तयार गर्नको निम्ति कमिटी नै बनायो। त्यो कमिटीले काम गरिरहेको छ। भनेपछि त्यो एउटा प्रक्रियामा छ। व्हाइट बडीको सम्बन्धमा विगतदेखि आएको कुरा हो। विगतको सरकारले गल्ती गर्यो, त्यसैको निरन्तरता हो भनेर हाम्रो सरकारलाई छुट माग्ने अवसर छैन। हामी त्यो छुट माग्दैनौँ, माग्नु हुँदैन। हिजोको सरकारले बदमासी गरेको थियो र त यो सरकारले सच्याउने हो। कतिपय हाम्रो सोसल मिडियामा सरकारको पक्षमै लेख्नुपर्छ भन्ने साथीहरूले त्यसरी लेखेको देख्छु मैले। तर त्यो चाहिँ हामी भाग्ने लुक्ने कुरा हो, त्यसरी लुकेर धर पाइँदैन, हामीलाई लुक्ने छुट छैन। त्यसो भएको हुनाले मानौँ न गुठी विधेयककै सन्दर्भमा मान्नु शेरबहादुर देउवाजीले ल्याउनु भएछ अरे, त्यो बेला मान्छेको चेतनाको कुराले, कतिपय कुराले बाहिर पब्लिकली यसको विरोध भएन होला, आजको जस्तो मिडिया सशक्त थिएन होला, मान्छेले बुझेका थिएनन् होला। तर आज बुझे कतिपय कुरा चाहिँ जस्तो गुठी विधेयकको सन्दर्भमा दुईटा पार्टबाट हेर्नुपर्छ भन्ने हामीलाई लागेको छ। एउटा चाहिँ यो जमिनसँग गाँसिएको कुरा छ, जसमा धेरै भूमिहीन किसानहरू र कतिपय किसानहरूको यसमा सिधै उनीहरूको जिन्दगीसँग जोडिएको विषय छ, त्यसलाई हामीले हेलचेक्राइ गर्नुहुन्न। जस्तो दाङमा, अरू कतिपय ठाउँमा, जनकपुरमा लगायतका ठाउँमा दसौँ हजार किसानहरू भूमि यो गुठी विधेयकको पक्षमा पनि त निस्के नि, किन निस्के त तिनीहरू? त्यो आवाजलाई पनि त हामीले बुझ्नु पर्यो। अर्को त्यो काठमाडौँ लगायतका केही ठाउँमा गलत भ्रम के प्रचार गरियो भने कम्युनिस्टले चाहिँ धर्म संस्कृतिमाथि हस्तक्षेप गर्यो, अब हाम्रो दैनिक जन्मदेखि मृत्युसम्मको जीवन पद्धतिमा चाहिँ हस्तक्षेप गर्यो भन्ने भ्रमहरू यहाँ फैलाइयो जबरजस्त। त्यो थिएन, गुठी विधेयकमा त्यो छैन नै, त्यो हुनेवाला पनि छैन। कम्युनिस्टले त्यो गर्दा पनि गर्दैन। धर्म संस्कृति परम्परा त कम्युनिस्टहरूले रक्षा गर्छन्, मान्छेको त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा हो। तर त्यो ढङ्गले प्रचार गरिसकेपछि मलाई लाग्छ कि हामी सबैको सुझाव प्रधानमन्त्रीलाई अहिलेलाई यसलाई स्थगित गरौँ, नयाँ ढङ्गले बुझौँ। जस्तो हाम्रो संयन्त्रले पनि के महसुस गर्नु पर्यो भने यदि मैले कुनै कानुन ल्याउँदैछु भने यो कानुनले जनतामा के इम्प्याक्ट गर्छ, जनताको विभिन्न वर्ग समुदायमा, त्यो कुरा ख्याल गर्नु पर्थ्यो। पूर्व सचेतनता जति अपनाउनु पर्थ्यो त्यति भएन। हाम्रो कानुन निर्माणमै एउटा परम्परागत शैलीमा हामी गयौँ, त्यो हाम्रो कमजोरी छ। जस्तो पहिलेदेखि नै 48 सालदेखि नै, त्योभन्दा पहिलेदेखि नै कानुन निर्माण भनेपछि सरकारको अधिकार हो, क्याबिनेटमा पेस गर्ने, क्याबिनेटले पास गर्ने, त्यसपछि पार्लियामेन्टमा लाने, त्यहाँबाट छलफल गर्ने, पास गर्ने, यही छ नि परम्परा। तर यो त हामी एउटा लोकतान्त्रिक सरकारमा आएका छौँ, जनउत्तरदायी सरकार छ, जनताप्रति हाम्रो जवाफदेहिता छ, आजको दुनियाँमा स्टेक होल्डरहरू छन् होइन, यी सबै राज्यका कम्पोनेन्टहरू हुन् नि त। त्यसो भने यी राज्यका सबै कम्पोनेन्टहरूलाई कुनै न कुनै हिसाबले नीति निर्माणमा पार्टिसिपेट गर्नुपर्छ। अर्कोतिरबाट हेर्दा त जस्तो म प्रतिनिधि सभाको सदस्य हुँ, भनेपछि म जनताको प्रतिनिधि हो नि त, मसँग छलफल गरेर त पुगिहाल्यो, किनभने म नै एउटा माध्यम हो नि जनताको आवाज बोल्ने भन्न पनि सकिन्छ। तर आजको लोकतान्त्रिक राज्य व्यवस्थामा त्यसले पुग्दैन। स्टेक होल्डरहरू छन् विभिन्न खालका, तिनीहरूलाई ल्याएर छलफल गर्नुपर्छ। त्यो पूर्व छलफल र पूर्व तयारीको कुरा चाहिँ कमजोर हुँदा गुठी विधेयक भन्नुहोस्, अरू कतिपय विधेयक भन्नुहोस्, 90-95% नेपाली जनताको हितमा, आम किसानहरूको हितमा, जोसँग जमिन छैन तिनीहरूको हितमा यो गुठी विधेयक हुँदा हुँदै पनि केही एक दुईवटा बुँदाको कन्फ्युजनले गर्दा सरकारलाई ठुलो नोक्सानी भयो। होइन, म सरकारमा हुनु अथवा नहुनुसँग यो सम्बन्धित छैन। म सरकारमा हुँदा पनि यो अहिलेको कार्यशैली बदलिएन भने त म हुनु र नहुनुको के अर्थ हुन्छ? त्यसले केही पनि अर्थ राख्दैन। त्यसैले मैले भने कि बढी जस्तो लोकतन्त्रको आधारभूत कुरा के हो त भन्दा यो चाहिँ यसले चाहिँ हरदम डायलगको माग गर्छ, संवाद, सहभागिता, पारदर्शिता, यी तिनवटा हुनु।
यसलाई यसरी टिप्पणी गरियो कि जस्तो म भएको भए राम्रोसँग बुझाउँथेँ, त्यस कारणले मलाई मन्त्री बनाऊ भनेर मन्त्री पद खोजे जस्तो तपाईँले तपाईँ सामाजिक सञ्जालमा त्यो हिसाबले आएको छ, तपाईँले पनि हेर्नुभयो होला त्यो कुरा।
बिल्कुल गलत कुरा हो त्यो, होइन, गलत, त्यो गलत कुरा हो, त्यो मसँग सम्बन्धित विषय पनि होइन। गुठी विधेयक अरू अथवा कुनै पनि विधेयक मेरो व्यक्तिगत प्रतिष्ठाको विषय पनि होइन। त्यो यो नेकपाको अथवा नेकपाको सरकारको वर्तमान हिसाबले हाम्रो सिङ्गो पार्टीसँग जोडिएको विषय हो। यहाँ अर्को कमजोरी के छ भने यो एक डेढ वर्ष त हामी पार्टीगत हिसाबले त सुत्यौँ नि, निष्क्रिय छौँ नि। एक किसिमले भन्ने हो भने हामी चाहिँ भनौँ न मस्त निन्द्रामा छ पार्टी त। कहाँ छ त पार्टी? यदि पार्टी टोल टोलमा भएको भएदेखि, पार्टी असनमा भएको भए, पार्टी इन्द्रचोकमा भएको भए, पार्टी चाहिँ त्यो बाङ्गेमुढामा भएको भए, त्यो बाङ्गेमुढाको पार्टीले, इन्द्रचोकको पार्टीले, असनको पार्टीले कुरा यस्तो है भनेर हरेक साँझ त्यहाँ चाहिँ इन्टरेक्सन गर्थ्यो, बुझाउँथ्यो। त आज कसैलाई त्यो ड्युटी छैन, कमिटी छैनन्, मान्छेको जिम्मेवारी छैन, अनि स्वतःस्फूर्त निस्किन्छ। तपाईँसँग मैले गुठी विधेयकको अथवा कुनै कुराको सन्दर्भमा बोल्ने, म एउटा नेकपाको सांसद हुँ भन्ने नाताले मेरो जवाफदेहीका आधारमा बोल्छु, त्योभन्दा प्लस जवाफदेही त मसँग केही पनि छैन नि। विडम्बना नै त्यही हो, विडम्बना नै त्यही हो कि गएको 15 महिनामा पार्टी सेन्ट्रल कमिटीको बैठक भएको छैन, होइन, बैठक भएको छैन क्या। पार्टी एकता गर्न हस्ताक्षर दिन बाहेक त बैठक भएको छैन, होइन। स्थायी कमिटीको बैठक हामीले गएको मङ्सिर महिनामा 15 दिन जति गऱ्यौँ, पौष 13 गतेसम्म गऱ्यौँ। त्यो बैठकमा धेरै राम्रो छलफल भएको थियो। त्यसले एउटा दिशा दिइराखेको थियो पार्टीलाई, र त्यो दिशा फेरि नेतृत्वले पक्रिएन क्या, बिचैमा छोडिदियो। त्यसपछि बैठकै भएन, स्थायी कमिटीको बैठक भएको छैन, सचिवालयको बैठक 9 जना नेताहरूको खालि टेक्निकल कुरामा मात्रै सीमित छ। हामी एजेन्डाहरू यसरी थाती राख्दै एकपछि अर्को गर्दै एकपछि अर्को गर्दै एजेन्डा खप्टिँदै गएका छौँ पार्टीभित्र पनि। पार्टीको एउटा वडा तहको शाखा कमिटी बनाउन 15 महिना लाग्छ, जिल्ला कमिटीको अध्यक्ष को बनाउने भन्ने कुरा निश्चित गर्न 14 महिना लाग्छ। पार्टीका 441 जना केन्द्रीय सदस्यहरूको जिम्मेवारी आज के हो? केही पनि छैन। यो जिम्मेवारी तोक्न पनि 15 महिना लाग्छ? लाग्दैन नि त। तर हामीले लगाइरहेका छौँ। यसका बाई प्रोडक्टहरू के के आएका छन् त? पार्टी नचल्नुको, पार्टीको जिम्मेवारी नदिनुको बाई प्रोडक्ट के के आएको छ भने नेताहरू, प्रत्येक नेता पार्टीप्रति रेस्पोन्सिबल भइरहेका छैन, जवाफदेही भइरहेका छैन। उसको व्यवस्था के छ भने पार्टी कहाँ छ, के गर्दैछ भन्ने कुरा पार्टीको वरिष्ठ नेताले जब मैले मिडियाबाट, सार्वजनिक पत्र पत्रिकाबाट थाहा पाउँछु भन्छ भने हाम्रो पार्टीको हालत त्यो छ नि त। यो मैले तपाईँसँग आएर कुनै दुखेसो पोखेको होइन, यो यथार्थ हो।
पार्टीको कमजोरी
त्यस कारण मैले यो किन भनिरहेको छु भने यो पार्टीको बेहालको अवस्थाले अरू कतिपय हामीलाई अस्वाभाविक र आश्चर्यजनक म चाहिँ धक्काहरू दिइरहेको छ है। त्यसैले मैले नेतृत्वको ध्यान आकर्षण गरेँ हो, प्रधानमन्त्री, पार्टी अध्यक्ष केपी ओलीको, पार्टी अध्यक्ष प्रचण्डको ध्यान आकर्षण गरे हो कि तपाईँहरूको सङ्गठनात्मक हिसाबले तपाईँहरूले गरिरहनु भएको कमजोरीले यो देशले कति ठुलो मूल्य चुकाउँदैछ, यो देशमा जबरजस्ती कसरी हाम्रा विरुद्ध जनमत बनाइँदैछ, त्यो किन गरिँदैछ भन्ने कुरा तपाईँहरूले सङ्गठनभित्रको हेलचेक्राइको कारणले यो ठाउँमा पुग्दैछ, तपाईँहरू सचेत हुनुहोस् है भनेर मैले तपाईँ मार्फत सम्झाएको हो नि त। हाम्रो पार्टी लोकतन्त्रका मूल्य मान्यताप्रति पूर्ण प्रतिबद्ध छ। त्यसो हुँदा हाम्रो पार्टीको कुनै पनि नेता अधिनायकवादी बाटोमा जान सक्दैन, त्यो सम्भवै छैन।
यी कुराहरूले त त्यो हिसाबले सङ्केत गर्छन्।
ती कतिपय कुराहरू संयोग होलान्, कतिपय कुराहरू चाहिँ मैले फेरि पनि भन्छु हाम्रो प्रष्टता नहुँदाखेरि अथवा हामीले राम्रोसित बुझाउन नसक्दाखेरि ती भएका होलान्, होइन। अब कतिपय कामहरू प्रधानमन्त्री कार्यालयबाट सिधै गर्ने भन्ने कुरा छिटो परिणाम दिनुपर्छ भन्ने अपेक्षाबाट होला। त्यस कारणले यदि प्रधानमन्त्रीकै प्रत्यक्ष निगरानीमा काम भयो भने कर्मचारीले फटाफट गर्लान्, योजनाविदहरूले छिटो गर्लान्, त्यसको काम छिटो सम्पन्न होला, ठेकदारहरूले काम नचोर्लान् भन्ने प्रधानमन्त्रीको एउटा राम्रो मनसायबाट यसो गरेको होला भनेर मैले बुझ्न सक्छु, होइन। तर त्यसबाट परिणाम आएन भने तपाईँले भने जस्तो आरोप चाहिँ प्रमाणित हुन सक्छ कि प्रधानमन्त्रीले असीमित अधिकारहरू आफूमा केन्द्रित गर्नुभयो र गलत बाटोमा जानुभयो भन्ने कुरा त्यहाँ प्रमाणित हुन सक्छ। तर अहिले त हामी परीक्षणकै अवस्थामा छौँ नि। यी कार्यालयहरू, यी कतिपय आयोजनाहरू प्रधानमन्त्रीको प्रत्यक्ष निगरानीमा हुँदा यसले एक वर्षपछि राम्रो परिणाम दिन्छ कि हेरौँ न त हामी। यदि भएनछ भने फेरि पुनर्विचार गरौँला। अर्को सेना परिचालनको सन्दर्भमा जे छ मलाई लाग्छ कि त्यो धेरै बाहिर एउटा जबरजस्त एउटा म्यासेज दिन खोजिएको छ। मैले हेरेँ, त्यो विधेयक पनि हेरिरहेको छु। त्यसमा के छ त भन्दा सेना परिचालन भनेको सुरक्षा परिषदको निर्णयमा, सिफारिसमा, क्याबिनेटको निर्णयमा, राष्ट्रपतिको अनुमोदनमा हुन्छ, नम्बर 1। नम्बर 2, यदि कहिलेकाहीँ कुनै बखत मान्नुहोस् कि सुरक्षा परिषदको बैठक भएन, आपतकालीन स्थिति आउन सक्छ कहिलेकाहीँ, त्यो अनुमान गरेर चाहिँ यदि त्यस्तो अवस्था आयो भने प्रधानमन्त्रीले क्याबिनेटमा प्रस्ताव लानुहुन्छ र क्याबिनेटले निर्णय गर्छ, राष्ट्रपतिले पास गर्नुहुन्छ। प्रधानमन्त्रीले सिधै सेना परिचालन गर्ने, घोषणा गर्ने कुनै पनि त्यो कागजमा छैन क्या, कागजै हेर्दैनन् मान्छेहरू। यहाँ त
नेपालको क्याबिनेट भनेको प्रधानमन्त्री हो नि।
बुझ्ने त क्याबिनेटले त निर्णय गर्छ नि, क्याबिनेटसँग त्यो अथोरिटी त हुनु पर्यो नि, परेन र?
यदि
क्याबिनेट चाहिँ त कार्यकारी प्रमुख हो नि, संवैधानिक हिसाबले पनि प्रधानमन्त्री र उहाँको क्याबिनेट त एक्जिक्युटिभ हेड हो। एक्जिक्युटिभ हेडले चाहिँ सेना परिचालन गर्ने सिफारिस राष्ट्रपतिलाई गर्न नपाउने भन्ने दुनियाँको कुन व्यवस्थामा छ र? लोकतन्त्रभित्रै कुरा हो त्यो। त्यसपछि अर्को फेरि भनिएको छ कि यदि त्यस्तो अवस्थामा त फेरि पार्लियामेन्टमा गएर त्यो अनुमोदन पनि गर्नुपर्छ, पार्लियामेन्टमा गएर अनुमोदन गर्नुपर्छ। राष्ट्रपतिले पनि त्यसै अनुमोदन त गर्नुहुन्न, परिस्थिति हेरेर नै गर्नुहुन्छ। स्वाभाविक हो, हामी आजको दिनमा प्रतिपक्षमा भएर काङ्ग्रेसले यो सबै ल्याएको भए के गर्थ्यौँ भन्ने कुरा छ। हामी एउटा जिम्मेवार प्रतिपक्षको हिसाबले यसमा भएका कमीहरूलाई संसदीय फोरममा नै उठाउँथ्यौँ, त्यहाँबाट नै सच्याउन लगाउँथ्यौँ। सच्याउनु पर्छ, जस्तो हामी पनि सच्याउँछौँ नि। जस्तो म तपाईँलाई बताउँ, यो चाहिँ यो मौलिक हक सम्बन्धी 18वटा कानुन हामीले पास गरिरहँदा सरकारले प्रस्तुत गरेका विधेयकहरू, ती कानुनहरू हुबहु पास भएका छैनन्। जस्तो यहाँले अघि उठाउनुभयो मिडिया काउन्सिलको विधेयक चाहिँ संसदमा आएर संशोधन नहुने विधेयक हो त? होइन नि, संशोधन हुन्छ। मैले नै हाल्न सक्छु संशोधन। मैले संशोधन हालेँ भनेर म केपी ओलीको एगेन्स्टमा होइन, त्यो मेरो अधिकार हो, संसदको अधिकार हो कि मैले हाल्छु नि विधेयक, मलाई चित्त बुझेन भने। जस्तो मिडिया काउन्सिलमा कतिपय कुराहरू हामीले संशोधन गर्नै पर्छ, त्यो मन्त्रीले पनि स्वीकारिसक्नु भएको छ। मिडिया काउन्सिल विधेयक नचाहिने हो त? चाहिने नै हो नि। मिडिया काउन्सिलको विधेयकको त कसैले विरोध गरेको छैन नि। मिडिया काउन्सिल विधेयकभित्रको केही कन्टेन्टको विरोध हो, सिङ्गो विधेयकको विरोध होइन। सिङ्गो विधेयक आउनु हुँदैन, मिडिया काउन्सिल बन्नु हुँदैन भन्ने होइन नि त। होइन, त्यसमा जस्तो त्यसमा कतिपय कुरा संशोधन हुन्छ, प्रधानमन्त्रीले पनि भन्नुभएको छ, अरूले पनि भनेका छन्, मन्त्रीले पनि भन्नुभएको छ। हामीले धेरै पटक सम्बन्धित स्टेक होल्डरसँग पनि सँगै बसेर छलफल गऱ्यौँ, फर्मल्ली इन्फर्मल्ली गरि नै रहेका छौँ। त्यो अहिले राष्ट्रिय सभामा को संसदको सचिवालयमा छ, राष्ट्रिय सभामा जान्छ, राष्ट्रिय सभामै हामी संशोधन गर्छौँ। होइन, संसदका आदेशहरू सरकारले पालना गर्नुपर्छ, त्यसमा कुनै पनि दुविधा छैन, त्यो गर्नै पर्छ। तर ती संसदका आदेशहरू पनि संविधान सम्मत छन् कि छैनन् भन्ने कुराको निरूपण गर्ने फेरि न्यायिक निकायले हो, होइन। हाम्रा निर्णयहरू, म एउटा सांसद हुँ, मेरो निर्णय पनि अथवा हाम्रो समितिका निर्णय अथवा सिङ्गो फुल हाउसको निर्णय पनि संविधान सम्मत छ कि छैन भनेर जाँच गर्छ नि त। त्यसले जाँच गर्ने प्रक्रियामा छ, त्यो मुद्दा त्यहाँ छ। हेरौँ न त सर्वोच्चले के भन्छ। जस्तो मन्त्रीजीको अथवा सरकारको क्लेम के छ भने अहिले लोकसेवा आयोगले निकालेको विज्ञापन निजामती ऐन, त्यसपछि विगतका ऐनको आधारमै टेकेर गरिएको छ। सरकारको दाबी के छ भने यो हाम्रो संविधान सम्मत छ भन्ने छ। कुनै नागरिक संविधानको व्याख्या माग्नको निम्ति सर्वोच्चमा गयो, आखिर त्यो के हो त भन्ने कुरा त सर्वोच्चले त सरकारलाई पनि सोधेर पठाउँछ। सरकारले आफ्नो राय त्यहाँ दिन्छ, महाधिवक्ता मार्फत दिन्छ अथवा आफ्नो वकिलहरू खटाउँछ त्यहाँ दिन्छ। त्यसैले म त्यसमा फेरि आउँछु कि लोकसेवा आयोगको विज्ञापन संविधान सम्मत छ, कानुन सम्मत छ भनेर दाबी गरेको छ सरकारले। एउटा कोणबाट हेर्दा त्यो सही छ, किनभने प्रादेशिक लोकसेवा आयोग नबन्दासम्म त्यो लोकसेवा आयोगको काम कसले गर्छ त भन्दा अहिले कायम भएकै लोकसेवाले गर्छ। अर्को तपाईँलाई म बताउँछु, यसमा जस्तो समावेशीको कुरा हामी त्यसबाट पछाडि हट्न सक्दैनौँ, समावेशीमै जान्छ, लोकसेवाको विज्ञापन समावेशीमै जान्छ। जति पनि पदहरू खुलिया छन् त्यो समावेशीको सिद्धान्त अहिले कायम भएको सिद्धान्तको आधारमा खुलिया छ। अब नयाँ निजामती ऐन बनिकन, लोकसेवाको पनि नयाँ ऐन कानुन बनिकन हामीले यो समावेशीको थप व्याख्या गर्नुपर्नेछ। जस्तो भनौँ न, कुनै अमुक गाउँपालिकामा एउटा सब इन्जिनियर चाहियो, त्यसरी मागिया छ नि त अहिले त। मानौँ ताप्लेजुङको कुनै एउटा गाउँपालिकामा एउटा सब इन्जिनियर चाहियो, त्यो पदको निम्ति लोकसेवा खुलेको छ। एउटा पदमा समावेशी हुन्छ कि हुँदैन? हामीले भने जस्तो एकमुष्ट डालोमा मागिएको पदमा समावेशी छ, जनजातिलाई पनि छुट्याएको छ, महिलालाई छुट्याएको छ, मधेसलाई पनि छुट्याएको छ।
यहाँ सुन्नु न, संवैधानिक उसको अनुसार जस्तो कुनै एउटा ठाउँमा सब इन्जिनियर मागियो भनेर तपाईँले उदाहरण दिइरहँदा त्यस्ता सब इन्जिनियर अरू सबै निकायले एक एकवटा मागेको होला होइन, 700 सब इन्जिनियर भयो, त्यसलाई एकै ठाउँमा राखेर त्यो 700लाई समावेशीको आधारमा गर्दा त यो विवाद हुन्थेन नि त।
हो हो
त्यो कुनै एउटा गाउँपालिकाले सब इन्जिनियर मागिरहँदा मलाई पुरुषै चाहियो बाहुनै चाहियो त पक्कै भनेको छैन होला होइन।
होइन,
उसलाई त जुन जात जाति धर्म लिङ्ग समुदायको भए पनि सब इन्जिनियर चाहिएको हो। त्यो भएको भएर सबै सब इन्जिनियरहरूको पदलाई एउटा ठाउँमा राखेर, सबै अधिकृतहरूको पदलाई एक ठाउँमा राखेर त्यसलाई चाहिँ समावेशीको आधारमा बनाउनु गर्दा यो विवाद हुन्थेन नि त।
एप्लिकेसन होइन, हामीले जता जता ए सुन्नु न, जता जता सजिलो छ त्यतै त्यतै खोज्ने मात्रै भएन नि, सजिलो मात्रै खोज्दै हिँड्ने होइन नि। तपाईँले भन्ने कुरामा त्यो सजिलो हुन सक्ला, त त्यसको अरू कम्प्लिकेसन के छ नि त भन्दा हरेक गाउँपालिकाले आफ्नो माग अलग अलग पठाएको छ नि, गाउँपालिकासँग मागिया छ नि, डिमान्ड मागिया छ नि त। त्यो डिमान्डको आधारमा न लोकसेवाले यो के भने सङ्घीय मामला मन्त्रालयले त्यो दरबन्दी स्वीकृत गरिकन लोकसेवालाई दिएको छ होइन।
त्यही त, कुनै गाउँपालिकाले एउटा अधिकृत मागेको छ अथवा सब इन्जिनियर मागेको छ भने मलाई चाहिँ यही जातिको चाहियो अथवा मलाई महिला चाहिएन, मलाई जनजाति चाहिएन अथवा मधेसी चाहिएन भनेको त छैन होला नि।
मान्नु न अब होइन, अब भोलि मान्नु न, जस्तो त्यसमा मैले अघि पनि भने, जो एकमुष्ट कुनै पदमा दरबन्दी खुलेको छ, मान्नु न 500वटा दरबन्दी कुनै पदमा खुल्यो, 500वटा दरबन्दी खुल्दा त एकमुष्ट त्यसमा जनजातिको प्रतिशत, महिलाको प्रतिशत, दलितको प्रतिशत, मधेसीको प्रतिशत त छुट्याएकै गरेको छ नि, त्यो छुट्याएकै गरेको छ।
होइन, अहिलेको भनाइ के भनेपछि लोकसेवा आयोगले नियतवश त्यो टुक्रा टुक्रामा विज्ञापन गर्यो, जसको अधिकृत सबै स्थानीय निकायले एक एकजना मागेको होला नि त।
त्यस कारणले होइन, विगतमा पनि त गर्थ्यो नि, विगत मान्नु न, विगतमा पनि त गर्थ्यो नि, टाइमिङ एउटै भएर त हो।
मानौ
मान्नुहोस् कि कुनै गाउँपालिकाले आज सब इन्जिनियर चाहियो, आज माग्यो, मान्नुहोस् कुनै गाउँपालिकाले अर्को 6 महिनापछि मागेर लोकसेवा खुल्यो भने त्यसलाई कसरी गर्नुहुन्छ त?
अहिले त 9000 पदमा मान्छे आएको छ,
हिजो पनि होइन, 9000 पद सबै अलग अलग इन्टिटी मानेको छैन नि। 9000 पदमा एक एकजना दरबन्दी भएकोलाई एक एकजना खुलाएको छ, एकमुष्ट दरबन्दी भएकोलाई समावेशीको आधारमै खुलाएको छ। त्यस कारणले मैले के भनेको भने आज
होइन, यसमा त नियतमा त ऊ देखियो नि त, त्यसलाई एकै ठाउँ राखेर पनि गर्न सकिन्थ्यो नि त। लोकसेवाले चाहेको खण्डमा त्यसलाई संविधानले रोकेको थिएन, संविधानले त त्यसलाई प्रोत्साहन दिइरहेको छ, समावेशी समानुपातिक सिद्धान्त निजामती ऐनले त्यो कुरालाई रोक्दैन भने त्यसलाई एकै ठाउँमा राखेर किन नगर्ने त?
अब यसमा अनेक आफ्नो आफ्नो हिसाबले तर्क गर्न सकिन्छ होइन। यो आवाज उठाइरहेका साथीहरूले त्यो कोणबाट छलफल गर्न सक्छन्, सबैलाई एकमुष्ट ल्याऊ भन्न सक्छन्। अर्को त्यो सरकार अथवा लोकसेवाको साइडबाट हेर्दाखेरि हामीलाई अलग अलग डिमान्ड भएको हुनाले अलग अलग ढङ्गले गर्छौँ भन्ने पनि हुनसक्छ। त्यही कारण मलाई के लागेको छ भने यो ठुलो मुद्दा यसमा बनाइरहनु पर्दैन कि हामी, हाम्रो सरकार, हाम्रो पार्टी, सिङ्गो स्टेट यो समावेशी समानुपातिक सिद्धान्तबाट कुनै पनि मूल्यमा पछाडि हट्दैन। यसलाई हामी सम्वर्धन गर्छौँ, संरक्षण गर्छौँ, अझै प्रोत्साहन गर्दै लान्छौँ।
तर शङ्का गरिँदै के छ भनेपछि
त्यस कारणले अर्को पटकका कतिपय विज्ञापनहरूमा यसको क्षतिपूर्ति पनि गर्न सकिन्छ, नसकिने होइन।
होइन, त्यो प्रदेश लोकसभा नबनाइदिएको कसले, किनकि सङ्घीय र लोकसभा यो प्रदेशको बिचको चाहिँ समन्वयको कतिपय कानुनहरू बन्न बाँकी छ, ती कारणहरूले ती कुराहरू रोकिया छ होइन।
त्यो त प्रदेशको लोकसेवा नबन्दासम्म संविधानले नै के अधिकार दियो भने त्यसको काम पनि केन्द्रीय लोकसेवाले नै गर्छ है।
अहिलेकोले गर्छ भनेको त छ नि।
त्यो भन्यो कि, तर त्यो किन नबनाइदिएको त ती कानुनहरू?
अनि
त्यो त नियत के देखिन्छ भने तपाईँकै पार्टीबाट प्रतिनिधित्व गरेर मुख्यमन्त्री बनेका साथीहरूले के भनिरहनु भएको छ भनेपछि केन्द्र सरकार सङ्घीयताप्रति अनुदार देखियो भनिरहनु भएको छ। अहिले यो लोकसेवाको विज्ञापनलाई लिएर समावेशिता, यो उसको समानुपातिक सिद्धान्तको विपरीत सरकार जान लागेको हो कि प्रदेशलाई चाहिँ कानुनहरू निर्माण नगरिदिएर त्यो अधिकार पनि आफै लिन लागेको हो कि देखिरहँदा हिजो हामीले संविधानमा सुनिश्चित गरेका आन्दोलन मार्फत स्थापित गरेका उबाट सरकार पनि ब्याकट्र्याक गर्न थालेको भन्ने शङ्का पनि त हुन सकिन्छ।
होइन, यो कुरा एउटा चाहिँ हामी के बुझ्नुपर्छ भने हामी सङ्घीयताको अभ्यासको क्रममा भएको हुनाले कतिपय कुराहरू हाम्रो निम्ति नयाँ छन्, नौला छन्। त्यसो हुँदा कतिपय सन्दर्भमा समन्वय अथवा त्यसको चाहिँ एक आपसमा जुन समन्वय हार्दिकता हुनुपर्थ्यो त्यो नभएको कुरा सत्य हो। यसो हेर्दा त एउटै पार्टीको मुख्यमन्त्री एउटै पार्टीको प्रधानमन्त्री किन झगडा गर्ने त भन्ने त देखिन्छ। तर जे भए पनि हामी चाहे मुख्यमन्त्रीहरू चलुन् चाहे प्रधानमन्त्री चलुन्, उनीहरू संविधानको मातहतबाट चल्छन्, नियम कानुनको मातहतबाट चल्छन्। हाम्रो पार्टीको समझदारी मिलाएर गर्नु त भन्न सकिँदैन नि। त्यसो हुँदा मुख्यमन्त्री साथीहरूले आफ्नो आवश्यकताको आधारमा कतिपय कुरा उठाएका छन्, त्यो कुरा ठिकै छ होइन, हामी त्यसलाई सम्मान गर्छौँ। अब केन्द्रीय सरकारले अथवा केन्द्र सङ्घीय संसदले जति पनि कानुनहरू समयमा बनाएर दिनुपर्ने हो त्यो दिन नसकेको कुरा पनि सत्य छ। त्यसलाई छिटोभन्दा छिटो बनाएर दिएर यसको म चाहिँ नै समस्याको हल निकाल्नु बाहेक अर्को कन्फ्लिक्ट निम्त्याउनु कुराको औचित्य छैन। हामी त्यसलाई हल निकालेर जान्छौँ।
अब पार्टीतिर फेरि फर्कौँ, पार्टीको नेतृत्वमा पनि प्रधानमन्त्री हुनुहुन्छ। हामीले प्रधानमन्त्रीको सोच शैलीको बारेमा अघि त्यता पनि टिप्पणी गऱ्यौँ। अब यता पनि दुईजना नेतृत्वमा हुनुहुन्छ, हामी दुईजना मिलेपछि अब के गर्छौँ त भनेर प्रधानमन्त्रीले पार्टी पनि अधिनायकवादी शैलीमै बैठक नराख्ने त्यसरी नै चलाइरहेको देखिन्छ नि त। अन्य नेताहरूको असन्तुष्टि, हामी सार्वजनिक असन्तुष्टिहरू यसो हेर्दाखेरि पनि देखिन्छ।
यसमा एउटा तपाईँले राम्रो प्रश्न पनि उठाउनुभयो, म तपाईँ मार्फत सारा मिडियामा पनि यो छलफल होस् भनेर के कुरा बाहिर राखौँ भन्ने लाग्छ भने संसदीय व्यवस्थाको चरित्र के त भन्दा मान्छेले के भन्छ भने यो संसदीय व्यवस्था भनेको प्रधानमन्त्रीको व्यवस्था हो। प्रधानमन्त्री नै म चाहिँ नै head of the government, executive chief भएको हुनाले उहाँका निर्णय नै यसमा प्रिभेल गर्छन्। मन्त्री कसले छान्छ? प्रधानमन्त्रीले छान्छ। क्याबिनेट कसले छान्छ? प्रधानमन्त्रीले। क्याबिनेटमा निर्णय कसले सुनाउँछ? प्रधानमन्त्रीले सुनाउँछ। पार्टीमा हामी चाहिँ नै पार्टी अध्यक्षसँग फरक मत राख्न सक्छौँ, क्याबिनेटमा प्रधानमन्त्रीसँग फरक मत राख्न सक्दैनौँ। यस्तो छ नि त। यो एउटा बुझाउँदै आएको हाम्रो बेलायती मोडलको अथवा त्यसबाट सिको गरेको इन्डियन मोडलको डेमोक्रेसी, यो पार्लियामेन्ट्री डेमोक्रेसी यस्तै हो भन्यौँ हामीले। तर यहाँ प्रश्न के हो त भन्दा त्यो पार्लियामेन्ट्री डेमोक्रेसीको नेतृत्व कुन विचारधाराको पार्टीले गरिरहेको छ त? यो कुरा मान्छेले बुझ्नुपर्छ। एउटा बुर्जुवा पार्टी, पुँजीवादी पार्टी, उदारवादी पार्टी यो पार्लियामेन्ट्री डेमोक्रेसीको हेडमा छ भने ऊ स्वाभाविक हो, उसको क्यारेक्टर के हो? मास पार्टीको क्यारेक्टर हो। उसलाई यो नियमबाटै चल्छ, प्रधानमन्त्री नै सर्वेसर्वा हुन्छ, त्यसरी नै जान्छ। तर हामी चाहिँ समाजवादी पार्टी हौँ, मार्क्सिस्ट पार्टी हौँ, कम्युनिस्ट पार्टी हौँ। हाम्रो गाइडेन्स प्रिन्सिपल के हो त भन्दा हामी सामूहिक नेतृत्व प्रणालीमा विश्वास गर्छौँ, जनवादी केन्द्रीयतामा विश्वास गर्छौँ। भनेपछि हाम्रो पार्टीले चलाउने संसदीय व्यवस्था र बुर्जुवा उदारवादी पार्टीले चलाउने संसदीय प्रणाली एउटै हो भनेर व्याख्या गर्न थालियो भने हामी सङ्गठनात्मक हिसाबले बडा नराम्रो दिशातिर जान्छौँ। त्यस कारण आज प्रधानमन्त्री अथवा प्रधानमन्त्रीसँग नजिक भएका साथीहरूको जुन दलिलहरू, लजिकहरू प्रस्तुत हुन्छ, प्रधानमन्त्रीले गर्नुभयो नि, प्रधानमन्त्रीले गर्नुभयो नि भनेपछि गर्नु पाउने त हो संविधानले, ठिक छ, त्यसमा त आपत्ति भएन। भोलि संविधानले यो प्रधानमन्त्रीले किन गर्नुभयो भनेर मलाई चित्त नबुझेर अदालतमा गए पनि त मैले न्याय पाउँदिनँ नि, किनभने व्यवस्थै त्यही हो। तर हामी समझदारी के अपनाउनु पर्यो त भन्दा हामी मार्क्सवादी पार्टी हौँ। कम्युनिस्ट पार्टीले चलाएको संसदीय व्यवस्थामा अरूभन्दा भिन्न हुन्छ। किन मनमोहन अधिकारीले प्रधानमन्त्री हुँदा आफ्नो क्याबिनेट कुन को बनाउने भनेर पार्टीको सेन्ट्रल कमिटीमा किन डिसिजन गर्नुभयो? त्यहाँ किन छलफल भयो? त्यहाँ चाहिँ प्रधानमन्त्रीले प्रस्तावित गरेका मन्त्रीहरूको नाम किन फेल भयो त अरूमा नाम किन पास भयो त भन्दा प्रधानमन्त्रीले पार्टीको अनरसिप लिन खोज्नु, त्यो राम्रो कुरा हो, जसले गर्दा पार्टीले पनि सरकारको अनरसिप लियो नि त, तब त लोकप्रिय बन्यो 9 महिने सरकार मनमोहन अधिकारीको। 900को अभियान, आफ्नो गाउँ आफ्नै अभियान, सारा पार्टी चाहिँ नि त्यो सरकार बोकेर दौड्यो। तर आज पार्टी चाहिँ सरकार बोकेर किन दौडिरहेका छैन त भन्दा यहाँ हाम्रो सञ्चालन प्रक्रियामा केही खराबी छ। यो मैले केपी ओलीलाई पर्सनल्ली आरोप लगाउन खोजेको होइन, हामी त्यो दिशातिर जान खोजेको भएको हुनाले कमजोरीहरू छौँ। त्यस कारणले नै मैले के भन्छु त भन्दा बढीभन्दा बढी चाहिँ सामूहिकतामा विश्वास गर्नु पर्यो, छलफल गर्नु पर्यो, स्थायी कमिटीमा, केन्द्रीय कमिटीमा, पार्टीको सचिवालयमा, अथवा हामी एउटा वैधानिक हिसाबले एउटा टिम बनाउँ न त ल, सरकारलाई गाइड गर्ने एउटा टिम पार्टीको तर्फबाट दुईजना अध्यक्ष हुनुहुन्छ, उहाँहरू बस्नुहोस्, अरू वरिष्ठ दुई चारजना नेताहरू बस्नुहोस् र यो टिम बनाउनुहोस्, राजदूत बनाउने, अरू नियुक्ति गर्ने आदि प्रधानमन्त्रीले प्रस्ताव गरेकै हुन्छ। तर प्रधानमन्त्रीले त्यो फोरमबाट अनुमोदन गरेर लानुभयो भने उहाँको प्रतिरक्षा त्यो फोरमले गर्छ नि। आज प्रधानमन्त्री किन एक्लै बोलिरहनु पर्छ, किन पार्टी बोल्दैन? उहाँको अपेक्षा छ पार्टी बोलोस्, कहाँ छ पार्टी? अर्को कोणबाट हेर्दा त्यो पार्टीसँग उहाँको सम्बन्ध कहाँ छ भन्ने कुराको प्रश्न उठ्छ नि। त्यसैले यो कुनै व्यक्तिगत हिसाबले अहिलेका प्रधानमन्त्रीलाई टिप्पणी गर्ने, लाञ्छना लगाउने भन्दा पनि हामी कस्तो संसदीय प्रणाली र कस्तो संसदीय प्रणालीभित्रको कुन पार्टीले सञ्चालन गरेको संसदीय प्रणाली हो भन्ने कुराको सैद्धान्तिक हिसाबले छलफल गरेर निष्कर्षमा पुगेपछि यी यावत धेरै प्रश्नहरूको लगभग धेरै हल हुन्छ। पार्टी एकीकरणका सम्पूर्ण काम नभएका दुई तिनवटा कारणहरू छन्। एउटा चाहिँ मलाई के लाग्छ भने म यसलाई सकारात्मक ढङ्गले पहिला हेरौँ न, किन टुङ्गिएन होला भन्ने कुरामा। पहिलो कुरा त नेताहरूले समय दिन सक्नु भएन, त्यहाँबाट हेरौँ होइन। हो, प्रधानमन्त्री हुनुहुन्छ, बिजी हुनुहुन्छ, पार्टी अध्यक्ष बिजी हुनुहुन्छ, त्यस कारण समय यसमा दिन सक्नु भएको छैन होइन।
यसमा त तपाईँकै अघिको थ्योरी पनि काम लाग्छ नि त। प्रधानमन्त्री बाहेक एउटा टिम बनाउने, उसले एकता प्रक्रियाको सम्पूर्ण प्रस्ताव गर्छ अनि पछि शीर्ष नेता बसेर टुङ्ग्याउने।
त्यही त, त्यो गर्न सकिन्छ। त्यस कारण एउटा कोणबाट हेर्दा यसरी चाहिँ ढिलो भयो होला भन्ने एउटा महसुस गर्न सकिन्छ, त्यो महसुस गर्न सकिन्छ त्यसरी। अर्को कोणबाट हेर्दाखेरि चाहिँ नियतहरू प्रष्ट छैनन् भन्ने ठाउँमा पुगिन्छ। पार्टी एकीकरणको सन्दर्भमा मान्छेहरूलाई जिम्मेवारी दिँदा अनेकौँ जोड घटाउ जोड घटाउ हेरिँदैछ के, क्यालकुलेटर थिचेर जोड घटाउ हेरिँदैछ। हामीले सुरुदेखि भन्यौँ दुवै अध्यक्षलाई यो जोड घटाउ नहेरौँ। अहिले हामीले त लेख्यौँ नि त, यो चाहिँ पार्टी यो चाहिँ एकीकरणको दस्तावेज बनाउँदाखेरि के लेख्यौँ त भन्दा आउने एकीकृत महाधिवेशनसम्म पनि पार्टी चाहिँ सहमतिको आधारमा चल्छ भनेको त आउने अध्यक्ष को हुन्छ भन्ने पनि सहमतिको आधारमा हुन्छ भन्न खोजेको हो नि त। यदि आउने अध्यक्ष सहमतिको आधारमा हुन्छ भने मलाई कुनै विभाग दिनु र नदिनुको के अर्थ हुन्छ? ल मानौँ म अध्यक्ष हुन खोजेँ, आउने मानौँ न पार्टीको नेतृत्व लिन खोजेँ भने पो मैले मसँग नजिक भएका मान्छेलाई कमिटीमा राख्न जोड गर्छु, एउटा त्यसलाई सामान्य मान्ने हो भने। जब आउने महाधिवेशनमा कुनै भोटिङै हुँदैन, सहमतिमा हामी गर्छौँ भनेर आजै हामी निश्चित गरेका छौँ भने आम हिसाबले मान्छेको योग्यता, अभिरुचि र एउटा मापदण्डको आधारमा जिम्मेवारी दिउँ न। हामीले यही भन्दै आयौँ नि, त्यो कुरा अध्यक्षहरूले राम्ररी सुन्नु भएन। आखिर जिल्ला कमिटीको नेतृत्व छान्दा त लगभग त्यही ठाउँमा आइयो नि त। फेरि पनि भन्छु कि कम्युनिस्टहरू ज्यादा खुला खुलस्त हुनुपर्छ। त्यसकारण हाम्रो पहिलेदेखि ट्रेडिसन के हो भने आलोचना आत्मालोचना। हामी बैठकमा एजेन्डै बनाएर आएका हुन्छौँ नि प्रायः, तर पछिल्लो कालमा छोड्यौँ कि यो आलोचना आत्मालोचना छोड्यौँ, त्यसले गर्दा खुला खुलस्त पनि हुन छोड्यौँ के। कतै कतै हामीले आफ्नै पार्टीभित्र नै आफ्ना शत्रु खोजिरहेका छौँ कि। पार्टीभित्र त हामी हरदम मित्र नै खोज्ने हो, मित्रै हुन्छ। म त आज भन्छु हाम्रो पार्टी त नेपालमा भनौँ न अहिले नेकपाको चाहिँ नेपालभित्र कोही पनि दुश्मन छैन के, शत्रु छैन। हाम्रो राजनीतिक मूल्याङ्कनमा कोही पनि दुश्मन होइन। देशभित्र त दुश्मन छैन भने पार्टीभित्र दुश्मन खोज्ने, आज पार्टीभित्र दुश्मन खोज्ने कुराले एकदमै लेन्स लाएर खोजिरहेको छ दुश्मनहरू, त्यसले हामीलाई टुङ्गोमा पुर्याउँदैन। त्यसो जति सकियो बढी खुला खुलस्त हुनुपर्छ
त्यो सहमतिको जुन कुरा सार्वजनिक भएर अर्को अध्यक्षको अभिव्यक्ति आयो, त्यसलाई इङ्गित गर्न खोज्नु भएको दुश्मन खोज्ने।
होइन। त्यो कागज जुन सार्वजनिक भयो होइन, त्यो कागज आज किन सार्वजनिक भयो त?
त्यो कागज पार्टी एकता गर्ने बेलामा टेबलमा किन ल्याइएन त? ल्याउनु पर्थ्यो नि। के बिग्रिन्थ्यो त? हामीले थाहा पाउँदा के बिग्रिन्थ्यो? आज त थाहा पाइयो त। पार्टी सदस्यले थाहा पाउँदा के बिग्रिन्थ्यो? नेपालको मिडियाले त्यही बेला थाहा पाउँदा के बिग्रिन्थ्यो? आखिर भएकै रहेछ त। किन त्यो गर्नु परेको थियो? त्यसको औचित्य पनि केन्द्रीय कमिटीमा पार्टी फोरममा राखेको भए हुन्थ्यो नि त। तब न त्यो चाहिँ पार्टीले ओन गर्थ्यो नि। अथवा पार्टीको सेन्ट्रल कमिटीले किन दुईटा अध्यक्षले यस्तो गर्नुहुन्छ, नगर्नुहोस्, यो आवश्यक छैन, पार्टी भने समझदारीमा चल्ने हो, किन लिखत गर्नु पर्यो भन्न सकिन्थ्यो नि त।
तपाईँलाई एउटा कुरा स्मरण गरौँ, झलनाथ खनाल प्रधानमन्त्री हुनका लागि माओवादीसँग जुन सहमति गर्नुभएको थियो त्यसमा एउटा कुरा के थियो भनेपछि गृह मन्त्रालय माओवादीलाई दिने भन्ने कुरालाई लिएर केपी ओलीले यति ठुलो बवन्डर मचाइदिनु भयो कि 7 महिने कार्यकालमा चाहिँ झलनाथ खनाल हरेक दिन रुनुपर्ने परिस्थिति निर्माण गरिदिनु भयो। आज यति ठुलो सहमति, प्रधानमन्त्री नै आलो पालो गर्ने, अध्यक्ष नै आलो पालो गर्ने जस्ता सहमतिहरू बाहिर सार्वजनिक हुँदा पार्टी चुपचाप छ, यसको आधिकारिकताबारे पनि प्रश्न उठाएको छैन, यसको वैधानिकताबारे पनि शीर्ष नेताहरूले प्रश्न उठाएका छैन, चुपचाप बसिरहेका छन्। किन यस्तो?
त्यस कारणले इतिहासमा कुन कुन नेताहरूले के के काम गर्नुभयो, कस्तो भूमिका खेल्नुभयो, कस्ता नीति लिनुभयो, कस्ता एजेन्डा बोक्नुभयो, त्यसको जवाफदेहिता जिउँदो हुँदा मात्रै होइन, मरेपछि पनि त्यसको जवाफदेहिता बोकिरहनुपर्छ। के के भूमिका थियो हिस्ट्रीका अनेक जङ्चरमा अमुक अमुक व्यक्तिहरूको, सायद त्यसको मूल्याङ्कन हैन व्यक्तिको मृत्युपछि पनि भइरहन्छ। त्यसकारण मैले भनेको कि मृत्युपछि पनि यस्ता प्रश्नहरूले सम्बन्धित व्यक्तिलाई लखेटिरहन्छ।
पूर्व प्रधानमन्त्री रहिसकेका नेताहरू, आफूलाई दोस्रो वरीयताका ठान्ने नेताहरू किन चुपचाप, किन मौन छ?
मौनताले एकातिर समर्थनलाई जनाउँछ, अर्कोतिर मौनताले गम्भीर असन्तुष्टिहरूलाई पनि जनाउँछ। अब यो मौनता नेताहरूको समर्थन हो कि असन्तुष्टि हो, त्यो भोलि हेर्दै जाउँला।
अब यो पार्टी एकीकरण प्रक्रिया चाहिँ कहिलेसम्म टुङ्गेला, कसरी टुङ्गेला?
लगभग अब पार्टी एकीकरणको झन्डै 80% लगभग काम सिद्धियो। केन्द्र जिल्ला कमिटीहरू बने, प्रदेश कमिटी बन्यो, जिल्ला कमिटीले अब तल गाउँ कमिटी, निर्वाचन क्षेत्र कमिटीहरू, नगर कमिटीहरू बनाउने प्रक्रिया चलि नै रहेको छ। त्यसो हुँदा लगभग हामी 80% हाराहारीमा टुङ्गिएका छौँ। अब 441 जना केन्द्रीय सदस्यको कार्य विभाजन, केन्द्रीय निकायहरू जस्तो अनुशासन आयोग, लेखा आयोग, त्यसपछि सल्लाहकार परिषद, ज्येष्ठ कम्युनिस्ट मञ्च, निर्वाचन आयोग लगायतका केन्द्रीय निकायहरू, पोलिट ब्युरो लगायतका केही कामहरूको बाँकी छ। यदि नेताहरूको मन सफा हुने हो भने हो एक घन्टामा सिद्धिने काम हो, एक घन्टामै सिद्धिन्छ मन सफा हुने।
मन सफा भएन भने अर्को 5 वर्षसम्म पनि लम्बिन सक्छ।
दुईटा अध्यक्षले कमरेड प्रचण्ड र कमरेड केपी ओलीले ल त यो 441 जनाको कार्यविभाजनको प्रस्ताव लिएर आइज भन्नुभयो भने म 24 घन्टामा दिन सक्छु। मैले एउटा आधारसहित दिन्छु, मापदण्डसहित दिन्छु।
मन सफा भएन भने अर्को 3-4 वर्ष नै लम्बिन सक्छ।
मन सफा भएन भने अब 24 महिना पनि लाग्न सक्ला, अनेक जोड घटाउ गर्नु पर्यो। मैले फेरि अध्यक्षहरूलाई भन्छु कि यसमा जोड घटाउको केही पनि अर्थ छैन। किन जोड घटाउ गर्ने? आज केपी ओलीलाई अपदस्थ गर्न कोही लागेको छैन, प्रचण्डलाई अपदस्थ गर्न कोही लागेको छैन, लाग्दा पनि लाग्दैन, त्यो लाग्नु पनि हुँदैन, त्यो अपराध हो, त्यो अपराधको कर्ममा कोही लागेको छैन भने अनावश्यक आशंका गरेर, अनावश्यक ढङ्गले आफै समस्या खडा गरेर, मान्छेलाई आधारहीन ढङ्गले शत्रु किटान गरेर आफ्नो स्वास्थ्य बिगार्नुभन्दा पार्टीमा एउटा मापदण्ड बनाउने, राम्रोसितले जाने, अगाडि बढ्ने, पार्टी अगाडि बढ्छ, देश अगाडि बढ्छ, हामीले मुलुकलाई सही दिशा पनि दिन सक्छौँ। यो एक वर्ष डेढ वर्षमा पार्टीले जुन क्षति बेहोरेको छ पार्टी सङ्गठन नहुँदा, यदि यसको गम्भीर समीक्षा गरेर हामीले नयाँ स्टेप चालेर गयौँ सुधारका भने हामी 6 महिनामा यसलाई यो भएको क्षतिलाई चाहिँ 6 महिनाभित्र हामी चाहिँ परिपूर्ति गर्न सक्छौँ। अब त्यो बेला हामीलाई नेपाली कङ्ग्रेस बाहेक लगभग सबैले विश्वासको मत दिनुभयो। त्यसमा म पार्टीगत हिसाबले सबैलाई धन्यवाद दिन्छु, राम्रो गर्नुभयो। अहिले पनि उहाँहरूसँग हाम्रो संस्थागत हिसाबले पार्टीको सम्बन्ध राम्रो छ र प्रधानमन्त्रीको व्यक्तिगत हिसाबले पनि धेरै राम्रो सम्बन्ध छ। सङ्घीय समाजवादी यो सरकारमा सामेल नै छन्। उहाँहरूका केही मुद्दाहरू पूर्व शर्तको रूपमा राख्नुभएको छ, संविधान संशोधन लगायतका केही मुद्दाहरू छन्। संविधान संशोधन गर्न नसकिने कुरा होइन, गर्न सकिन्छ, आवश्यक पनि भइसकेको छ। अब कतिपय विषयमा त हामीले नै प्रस्ताव लानुपर्ने ठाउँमा पनि लगभग अब हामी पुग्दैछौँ कि संविधान संशोधनका, यो अभ्यासको अनुभवले त्यो देखाउँछ। उहाँहरूले भनेकै एजेन्डामा संविधान संशोधन हुन्छ कि हुँदैन त्यो भन्न सकिँदैन। उहाँहरूले जसरी अहिले त भन्दै हुनुहुन्छ नि 11 प्रदेश बनाउनु पर्यो, अब 7 प्रदेश भएन 11 प्रदेश बनाउनु पर्यो भन्नुभएको छ। मेरो विचारमा 11 प्रदेश बनाउने गरी नेकपाले संविधान संशोधनको प्रस्ताव मान्दैन, किन राजनीतिमा छलेर कुरा गर्नु हुँदैन। संविधान संशोधनको कुरा तपाईँहरूले आफ्नो राजनीतिक एजेन्डा बनाइराख्नुहोस्, राजपाले सङ्घीय समाजवादीले बनाइराख्नुहोस्, अर्को चुनावमा पनि लानुहोस्, 11 प्रदेश बनाउने कि 14 प्रदेश बनाउने कि मधेसलाई एउटा मात्रै प्रदेश बनाउने कि, यो तपाईँहरूको राजनीतिक एजेन्डा हो, लगिरहनुहोस्। तर यसमा नेपाल कम्युनिस्ट पार्टी सहमत छैन। अरू कुरामा तपाईँहरूसँग हामी कतिपय सहमत छौँ। त्यो सहमति भएका कुराहरू कार्यान्वयन हुन्छन्, सहमति नभएका कुराहरू तपाईँले बल गर्दैमा हुँदैन। अब यस आधारमा तपाईँले आफ्नो पोलिटिकल स्पेस कहाँ हो छुट्याउनु पर्यो। अब यतिको आधारमा केपी ओली सरकारमा हामी बस्दैनौँ भन्नुहुन्छ नि, त्यो तपाईँहरूको सङ्गठनको कुरा हो, निर्णय गर्न सक्नुहुन्छ। तर यतिको आधारमा सरकार छोड्नुभयो भने त्यो तपाईँको लागि पनि भोलि ठुलो प्रत्युत्पादक परिणाम हुन सक्छ। त्यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोस्। पार्टी इन्डिपेन्डेन्ट छ, आफै निर्णय गर्नुहोस्।